दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ नवीन क्रान्ति फ्यामिली युट्युब च्यानलमा। आज चाहिँ धरानमा पानी परेको छ, अलिअलि सिमसिम सिमसिम पानी परेको छ। 3 दिन भइसक्यो धरानमा चाहिँ मौसम बिग्रेको। आज चाहिँ राति पनि पानी पऱ्यो।
दर्शकबिन, माघ महिनाको हिउँदे झरी आज भइरहेको छ। म चाहिँ आज पैदल यात्रा गरेर अफिस जाँदैछु। म धरानको विभिन्न चोक हुँदै तपाईँहरूलाई चाहिँ म मेरो अफिससम्म जान्छु। विभिन्न चोकहरूको भिडियोहरू पनि तपाईँहरूलाई देखाउँछु। दर्शकबिन, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने लाइक गर्नुहोला, नयाँले सब्सक्राइब पनि गर्नुहोला। अब अगाडि बढौँ है त।
फाइनली म चाहिँ बिच घोपानिर आइपुग्न लागिसकेँ दर्शक। यहाँ नजिकै माथि चाहिँ अब बिच घोपा आउँछ। बिच घोपा चाहिँ हाइवे, त्यहाँ चाहिँ अब गाडीहरू धेरै धेरै हिन्डुल गर्छ। यो बाटोमा भन्दा त्यो बाटोमा चाहिँ धेरै बढी नै गाडीहरू हिँड्ने गर्छ। म त्यहाँदेखि अब त्यो हाइवे निक्लेर सिधै रत्नचोक हुँदै बुद्धचोक हुँदै माथितिर निक्लिन्छु दर्शकवृन्द। मौसम सफा नभएको हुनाले अँधेरो अँधेरो देखिएको छ, एकदम सफा देखिएको छैन। ल हेर्नुहोस्, सेतो न सेतो देखिएको छ। ए साइकल यात्री पनि धरानमा धेरै हुन्छ, धेरै नै साइकल चलाउने साथीभाइहरू। अघि तल एक टोली भेट्यो, एक टोली यहाँ जाँदै हुन्छ। अहिले म चाहिँ रत्नचोक आइपुगिसकेँ दर्शक पनि। उपर रत्नचोकको मन्दिर हेर्नुहोस्, सिधै उता चाहिँ अब धनकुटे रोड जान्छ, त्यहाँ माथि चाहिँ बुद्ध चोक, यतातिर तल्लोपट्टि चाहिँ क्याम्पतिर जान्छ दर्शक। म उतैतिर लागेँ त। म चाहिँ अब दुर्गा चोकदेखि माथितिर लागिसकेँ। बुद्ध चोक हुँदै सैनिक चोक हुँदै दुर्गा चोक हुँदै माथि धेरै माथि आइसकेँ। अब चाहिँ माथि पुगेपछि अब म चतरा लाइन हुँदै जान्छु होला सायद। धरानमा चिसो भएको हुनाले, कुहिरो लागेको हुनाले, पानी परेको हुनाले मधुरो छ। चाहिँ अब यहाँदेखि तेर्सै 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 अब शिवजी चोकतिर निक्लिन्छु दर्शक। शिवजी चोक निक्लेर त्यहाँदेखि चाहिँ ठाडो निक्लिन्छ माथि चतरा लाइनपट्टि आएर हुँदै हुँदै जान्छु। म चाहिँ अहिले शिवजी चोकदेखि पोहोरतिरै छु दर्शकहरू। यो चाहिँ धरान 11 पर्छ क्यार, धरानको वडा नम्बर 11। पानी परेको हुनाले सबै रोडहरू हिलै हिलै छ, सबै अलिअलि घाम लागौँला जस्तो देखिँदैछ। सायद दिउँसो चाहिँ घाम लाग्छ होला जस्तो छ। नभए हिजो अस्ति पनि धरानमा मौसम धुम्मिनी राखेको थियो। आज राति चाहिँ अलिअलि पानी परेको हुनाले दिउँसोदेखि अलिक ओग्रिन्छ कि भन्ने लागेको छ। हिजो दिनैभरि धरानमा चिसो हावा चलेको चलेको थियो, एकदम बिहानदेखि बेलुकैसम्म चिसो हावा, राति पनि अलिअलि चिसो हावा, राति अलिअलि गाडाङ गुडुङ पनि गर्यो, त्यही भएर अलिअलि पानी पनि आएको होला दर्शकबिन। म चाहिँ अब शिवजी चोकनिर आइपुग्न लागिसकेँ। अब त्यहाँ पर छ शिवजी चोक। अब एक दुई दिन पछाडि चाहिँ धरानमा गर्मी सुरु हुन्छ होला, तर पहिले जस्तो धरानमा चिसो चाहिँ आएन, अरू सालको जस्तो चिसो कर्मै छ धरानमा चाहिँ। हिउँदो महिनामा चिसो कम हुँदै हुँदै भएको मलाई चाहिँ महसुस भएको छ दर्शकबिन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? आफ्नो गाउँ घर टोल छरछिमेकी स्थानमा धरानमा चाहिँ प्रत्येक वर्ष चिसो कम हुँदै हुँदै गए जस्तो लागेको छ एकदम धेरै नै। यसपालि पनि त्यस्तो चिसो ठन्डा भन्ने चाहिँ धेरै भएन, कमै मात्र छ। आज अलिअलि चिसो छ, त्यो मात्र हो, नत्र भएन। ल हेर्नुहोस् शिवजी चोक, तल पनि अर्को रोड छ, त्यहाँदेखि चाहिँ उता पुतली लाइन जान्छ। म चाहिँ अब शिवजी चोकदेखि मासतिर अब निक्लिन्छु दर्शकबिन, चतरा लाइनपट्टि, त्यताबाट सर्टकट हुन्छ छाता चोकतिर जानको लागि। त्यही भएर म चाहिँ अब यतातिर लागेँ। अब नजिक आइहाल्यो अब चतरा लाइनको बाटो। माथि देखिँदैछ त्यो पर धुपी सल्लाह तिनवटा गमलामा रोपेको, तिन चार गमलै गमला। त्यहाँदेखि चाहिँ अब चतरा लाइन आउँछ। आज पनि हावा चाहिँ चलि नै राखेको छ दर्शकबिन। म चाहिँ हिँड्दै हिँड्दै आएको हुनाले अलिअलि पसिना छुटिसक्यो, नत्र चिसै छ आज पनि। यो हावाले गर्दाखेरि चिसो हुन्छ, नत्र त त्यस्तो चिसो चाहिँ छैन। यो हावाले चिसो ल्याउँछ। ल यो चराहरू कराएको टिकुल टक्ल गर्दै। यहाँ चाहिँ बाटो स्तर उन्नति गर्दै गरेको हुनाले यहाँ चाहिँ पिच छैन, भर्खर भर्खर ग्राभेल पनि गरेको छैन यहाँ चाहिँ। अब यहाँदेखि मङ्गलबारसम्म चाहिँ बाटो बिग्रिरहेको छ।
दर्शकले, म चाहिँ यो हिउँदे झरीमा आज हिँड्दै हिँड्दै घरदेखि माथि मेरो अफिससँग पुगेको। म चाहिँ अफिसदेखि फर्किँदैछु। अहिले 3 बजिसक्यो, 3:30 जति भइसक्यो। म राँगा चोकदेखि अलिक वरतिर छु दर्शकवृन्द। म अहिले चाहिँ म यो पुतली लाइनको लाइनमा छु, वल्लो छेउमा। अब म यहाँदेखि चाहिँ अब तल धनकुटा रोडतिर झर्छु दर्शकवृन्द। त्यसै हुँदै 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 म शिवजी मार्ग क्याम्प गेट हुँदै जाँदैछु दर्शकवृन्द। म चाहिँ आज चाहिँ अफिसदेखि फर्किँदै गरेको यो हिउँदे झरीमा।
म चाहिँ माथि छाता चोक हुँदै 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 म यहाँ चाहिँ शिव मार्ग आइपुगिसकेँ। यहाँ म सबै भिज्दैछु आज। धरानमा आज बिहानदेखि रातिदेखि नै पानी परेको परेको छ। दिउँसो चाहिँ निकै ठुलै पनि पानी पऱ्यो, अहिले पनि पानी परेको परेको छ। पानी परेको परेकै छ। हेर्नुहोस् मेरो गति र मती हेर्नुहोस्, जाडोले यहाँ हेर्नुहोस् हो।
दर्शकवृन्द, धरानमा चाहिँ यो वर्षा सिजनको वर्षा चाहिँ असोजको अन्तिमसम्म भएको थियो भने त्यसपछि हिउँदो लागिकन चाहिँ धरानमा पानी परेको थिएन।
आज चाहिँ भने धरानमा निकै ठुलै पानी पर्दैछ। मेरो विचारमा आज दिनभरि रातभरि भोलि पनि पानी पर्ला जस्तै लागेछ। म चाहिँ अहिले यो क्याम्प गेटभन्दा अलिक मासतिर आइपुगिसकेँ। यहाँदेखि मासतिर चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ बुद्ध चोक, माथि इन्द्रेणी पनि परिरहेको छ दर्शकवृन्द, हेर्नुहोस् ऊ माथि। र यो हिउँदे झरीमा चाहिँ म रुच्दै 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 अघि मैले भने जस्तै अफिसदेखि म चाहिँ फर्किँदै गरेको दर्शकवृन्द। जाडोमा हिँड्दाखेरि जिउ पनि तातिने आनन्द भइरहेको छ। अलिअलि मेरो लुगाहरू पनि भिजेको छ दर्शकवृन्द, अघि तपाईँहरूले देख्नुभयो नि।
दर्शक पनि हेर्नुहोस् घाम लागेको छ। अहिले चाहिँ म क्याम्प गेटनेरि आइपुगिसकेँ। माथि भएर घुम्दै घुम्दै अहिले चाहिँ घाम लागेको हुनाले यता माथि इन्द्रेणी पनि परिरहेको छ। ल हेर्नुहोस्, अब म यतातिर जान्छु। दर्शक पनि फाइनली म चाहिँ छत्ता चोकदेखि अहिले यहाँ आइपुगिसकेँ। म यहाँ चाहिँ बगान टोलदेखि तलतिर टिपुट स्कुलको छेउमा आएर चाहिँ आराम गरिरहेको छु। आज दिनैभरि पानी पऱ्यो, अहिले चाहिँ अलिक उग्रिएको छ, अलिक पानी पनि कम भयो। मलाई बाटैभरि पानीले कुट्दै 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 ल्यायो। म जाँदा पनि पानीले कुट्दै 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 गएको आज म। दर्शक यो मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई? राम्रो लाग्यो भने एक लाइक गरिदिनु होला, नयाँले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अरू भिडियो छोड्दै आजलाई चाहिँ बाई बाई। अहिले चाहिँ धरानमा फेरि अँधेरो भइसक्यो है। म आदर्श टोलभन्दा धेरै तल आइपुगिसकेँ, पुरै अँधेरो भइसक्यो। ल हेर्नुहोस् है, पुरा कुहिरोले ढाकिसक्यो हेर्नुहोस् त है। अँधेरो फेरि पानी पर्ने बेला भइसक्यो। ल हेर्नुहोस्, अब पानी पर्छ होला सायद, पुरै कुहिरोले भुइँ कुहिरोले ढाके जस्तै ढाकिसक्यो। यता पश्चिमतिर हेर्नुहोस् त है, त्यो घरको पछाडितिर हेर्नुहोस्, पुरै भुइँ कुहिरोले पारीको पहाडहरू त केही पनि देखिएन। ल हेर्नुहोस्, देख्नु हो। हेर्नुहोस् दक्षिणपट्टि पनि कालो मुस्लो भएर आइसक्यो। अब फेरि धरानमा पानी पर्छ होला, त्यसै छ दर्शकबिन। ल हेर्नुहोस्।